सर्वोच्च अदालतले सरकारी विज्ञापन वितरणमा निजी मिडियालाई विभेद नगर्न नेपाल सरकारलाई आदेश दिएको छ। असार 30 मा भएको फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले विज्ञापनमा विभेदको अन्त्य गरिदिएको हो। यससँगै विज्ञापन प्रकाशनको अवस्था चैत 18 अघिकै पूर्ववत अवस्थामा फर्किएको छ। चैत 18 गते सचिव स्तरीय निर्णय गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी विज्ञापन तथा सूचनाहरू गोरखापत्र संस्थान, रेडियो नेपाल, नेपाल टेलिभिजन तथा सरकारी स्वामित्वमा रहेका सञ्चार माध्यममा मात्र प्रकाशन तथा प्रसारण गर्ने निर्णय गरी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका सबै निकायमा परिपत्र गरेको थियो। सो निर्णय विरुद्ध नेपाल मिडिया सोसाइटीले सर्वोच्च अदालतमा रिट निवेदन दिएको थियो। सर्वोच्च अदालतले 2082 चैत 18 को निजी मिडियालाई सरकारी विज्ञापन नदिने सो निर्णय उत्प्रेषणको आदेशले समेत बदर गरिदिएको हो। फैसलाको पूर्णपाठमा सरकारले सार्वजनिक तथा निजी सञ्चार माध्यमलाई विभेदपूर्ण व्यवहार गर्न, सरकारी सूचना वा विज्ञापनको प्रकाशन प्रसारण गर्दा भेदभाव नगरी व्यवहार गर्न मिल्ने कानुन व्यवस्था नियमन गर्ने ऐन 2076 लगायतमा नरहेको सन्दर्भ उल्लेख छ। साथै सञ्चारको हक र अन्ततः विचार र अभिव्यक्तिको स्वतन्त्रताको उपभोगमा प्रतिकूल असर गर्ने गरी प्रत्यक्षबाट मिति 2082 12 महिना 18 को निर्णयलाई संविधान र कानुन अनुकूलको मान्न नमिल्ने बताइएको छ। तसर्थ प्रत्यक्ष प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिवबाट मिति 2082 12 महिना 18 को विवादित निर्णय तथा पत्राचार कायम रहन नसक्ने भएकाले नेपालको संविधानको धारा 133 को 2 र 3 बमोजिम उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहर छ। सर्वोच्च अदालतको पूर्णपाठमा उल्लेख रहेको छ। फैसलाको पूर्णपाठ सार्वजनिक भएपछि मिडिया सोसाइटीका पदाधिकारीहरूले निजी मिडिया सरकारी विज्ञापन नपाएकै कारणले बन्द हुनुपर्ने अवस्थाबाट जोगिएको प्रतिक्रिया दिएका छन्। अहिले नेपालमा सरकारी र निजी गरी 10 अर्बको बजेट रहेको छ। मिडिया सोसाइटीका अख्तियार प्राप्त निवेदक अधिवक्ता अनन्तराज लुइटेलले अदालतको पूर्णपाठसँगै नेपाली मिडिया विज्ञापनको अर्थतन्त्र अब समानुपातिक रूपमा विभाजन हुने भएकाले निजी मिडिया विज्ञापन नपाएकै कारणले मर्नुपर्ने अवस्थाबाट जोगिएको बताउनुभयो। चैत 18 को विभेदकारी निर्णय तथा परिपत्र बदरको माग गर्दै नेपाल मिडिया सोसाइटीले सर्वोच्च अदालतमा चैत 24 गते रिट निवेदन दायर गरेका थिए। सो रिट उपरको अन्तिम सुनवाई असार 22 र 23 गतेमा भएको थियो। यससँगै निजी मिडियालाई लामो समयदेखि दिइआएको विज्ञापनको सुविधा कटौती गरेर सरकारले मिडियालाई नाकाबन्दी मार्फत सिध्याउने मकसद राखेको विज्ञापन ऐन र नियमावलीमा समानुपातिक विज्ञापन मिडियाको अधिकार रहेको, सरकारले कुनै मिडियालाई विज्ञापन दिने र कुनैलाई नदिने कार्टेलिङ गर्न नपाउने, विज्ञापन बोर्डको अधिकार सरकारले खोस्न नपाउने र प्रदेश सरकार र स्थानीय सरकारको अधिकारमा प्रधानमन्त्री कार्यालयले गरेको हस्तक्षेप अन्त्य भएको छ। बुटवल टुडे टिभीका लागि desk report.
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।